लु त हाम्रो टेन्ट पनि एकदम एकैछिन रेडी भएको। हामीले यता दैलो चाहिँ यता पारेको, बिहान टक्क यता भ्यू हेर्नु पऱ्यो नि डाँडा होइन मजाको। अब तपाईँहरूलाई राति त यहाँ राम्रो देख्दैन कि ठाउँ कस्तो छ भनेर, भोलि बिहान चाहिँ मजाले देखाइन्छ ल। दामी ठाउँ छ नि यहाँ फेरि हामी बसेको हो। जय हाम्रो टेन्ट चाहिँ यहाँ सार्नु पर्ने रहेछ नि त। ओके छ, कस्तो छ?
पर्फेक्ट। भात खाएर चाहिँ नपात भन्नु, तातै त हुन्छ।
आम्बो तातै रहेछ नि त। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ मेरो सरी थर्ड क्याम्पिङ हो यो चाहिँ है। हामी चाहिँ आज चाहिँ खोला चाहिँ होइन, हामी पर त्यहाँ यो रुख देख्दै गरेको त्यहाँ डाँडा छ कि, त्यहाँ चाहिँ अस्ति हामी जग्गा हेर्नु गएको थियौँ नि त हो। त्यहाँ चाहिँ यस्तो मजाको सम्म छ, त्यहाँ बस्ने भन्ने प्लान भएर चाहिँ म र दादा चाहिँ त्यहाँ जान आँटेको हो। अन्त आज चाहिँ एकदम उयो ओछ्याउनेहरूको चाहिँ एकदम बन्दोबस्त छ पुरै, दाले चाहिँ पुरा बन्दोबस्त गरेर ल्याएको छ है। आज चाहिँ यहाँ टेन्ट यहाँ भइहाल्यो होइन, यो प्रोफाइल आज चाहिँ बिजाउने छैन। त्यहाँ त जग्गा मजाको छ नि होइन त।
आजको एक्सपिरियन्स त कडा हुने रहेछ।
आज चाहिँ तर दुई भाइ मात्रै छ, अरू केटाहरू छैन त्यहाँनिर अब डाँडामा। ल है आज चाहिँ टिफिन प्याक भइसकेको छ एकदम भातहरू हो। आज चाहिँ त्यहाँ पकाएर खाने होइन, घरबाट लिएर जानेहरू है। जु जु जु
मामाहरूलाई बाई बाई गरिदेऊ।
ल त है,
भ्लग हेर्नु न, भ्लगमा आइहाल्छ नि यसको।
गाइसहरू चाहिँ लाग्दैको
ल गयो ल। ल त है हामी चाहिँ अब निस्क्यौँ हो, दुई भाइ मात्रै आज चाहिँ।
जाडो महिनामा कहाँ बस्नु लागेको?
कति केजी रहेछ हौ दा?
10-15 जस्तो छ हौ।
अहिले चाहिँ पास पनि छैन अरे। हामी चाहिँ स्कुटीमा जानुपर्छ पर, त्यहाँ परबाट 10 मिनट जस्तो हिँड्नुपर्छ हौ।
प्रोफाइल लिँदा से हाम्रो
यहाँ चाहिँ इन्भर्टर छ है, लाइट बन्द लाग्यो हो। डिक्कीमा त केही अट्दैन होला, राख्नु न त अब यो
यो हाल न, यो खिच्नु र फोटो
अन्त।
देख्छ।
ल फाइनली हामी चाहिँ अब निस्किसक्यौँ हो। हल्का रिमरिम पनि भयो, रात पर्ला जस्तो भयो र अहिले चाहिँ अझै रात परेको जस्तो भयो। मैले चाहिँ यहाँ ब्याग बोकिदिइरहेको छु। यो ब्याग चाहिँ 15 केजी जस्तो रहेछ। आम्मा स्कुटीमा पनि यसरी तान्दैछ नि पछि। र यहाँनिर चाहिँ हामीले चाहिँ अब एकदम सेल्फ रहेछ नि त, सेल्फ कटिङ हो, आफै काट्दैछ यहाँ दोकानमा चाहिँ दाले हो।
उल्टा भयो
भिडियो है, भ्लगरहरूले चाहिँ गरम गरिसक्यो।
ठुल्ठुलो काट्नु पऱ्यो नि है।
यो चाहिँ है, यो काट्नु पऱ्यो है।
योभन्दा त सानो भइहाल्यो नि त।
होइन पखेटा त अलिकति
म त उयो पनि किन्नु पर्छ मसलाहरू पनि अन्त
कुन मसला, के मसला?
यसमा दलेर पोल्नु लागि
कस्तो बनाउनु है।
अलिक सानो बनाउनु न।
जिरा धनियाँ के लान्छौ?
मासु सिधा दोकानमा धोइदिएको,
दोकानमा धोयो सिधै पकाउने मात्रै काम अब।
पानी छैन पर है। ल त अब चाहिँ हामी यहाँबाट उता चाहिँ हिँड्दै जानुपर्छ पर त्यो साउन हो। अहिले त झमक्कै रात पर्दैन है। स्कुटी चाहिँ हामीले यहाँ राखेको छौँ।
किन लाइट निकाल्छु ल, हेडलाइट
यो खतरा छ नि त, यो हेडलाइट चाहिँ हो। बाल्नु त कतिको उज्यालो हुन्छ।
उल्टा भएर रहेछ नि त, उज्यालो हुन्छ नि बेलुका त।
आम्मा। दाउरा खोज्ने लाइट हो नि त यो चाहिँ हाम्रो, दाउरा खोज्ने लाइट।
के अरे
र फाइनली है हामी चाहिँ यहाँ हाम्रो लोकेसन आइपुग्यो। यहाँ पर हाम्रो डाँडा हो। अब राति त्यो रुख त देख्दैन होला है। अन्त यहाँबाट तल चाहिँ पुराण हुँदैछ, छर्लङ्गै सुन्दैछ यहाँ चाहिँ हो। अब पुराण सुन्दै सुत्नुपर्छ। अब टक्क यो टेन्ट कहाँ लाउने त्यो हेर्नुपर्छ हो। जय जय। ओ यहाँबाट हाम्रो गाउँहरू चाहिँ ऊ पर देख्दैछ बत्ती बलेको। उता उता एकैतालमा बल्दैन नि त फेरि।
बल पछि नहुन्थ्यो पाराले त अन्त त्यो अफ गर्थ्यो।
बल्यो बल्यो, मेरो हातले हो चिन्छ नि त मालिक चाहिँ, मेरो हातले एकैताल गरेको एकैतालमा बल्यो, सानो उज्यालो भयो नि त। अन्त अब यहाँ टक्क हामी चाहिँ यहाँ टेन्ट लाउनु पऱ्यो, यहाँ ठिक रहेछ नि त। टेन्टको मास्टर त उहीँ हुनुहुन्छ हौ। यो हो नि त, आज चाहिँ दुई भाइ मात्रै भयो नि त। लु त हाम्रो टेन्ट पनि एकदम एकैछिन रेडी भएको। हामीले यता दैलो चाहिँ यता पारेको, बिहान टक्क यता भ्यू हेर्नु पऱ्यो नि डाँडा होइन मजाको। अब तपाईँहरूलाई राति त यहाँ राम्रो देख्दैन कि ठाउँ कस्तो छ भनेर, भोलि बिहान चाहिँ मजाले देखाइन्छ ल। दामी ठाउँ छ नि यहाँ फेरि हामी बसेको हो। टेन्ट पनि रेडी भइगयो,
कहाँ राख्दैछु यो?
अब यो ठोक्नुपर्छ।
कि यहाँ राख्नु टेन्ट है, यहाँनिर क्या
हाम्रो टेन्ट चाहिँ यहाँ सार्नु पर्ने रहेछ नि त।
हुँदैन
अलिक बिचमा ग्याप भएन त हुन्छ है।
है?
दैलो त्यता भयो।
के छैन त अहिले?
अँ
बिहान त फोटो खिच्नु लागि त मिलाउँदा
हामीले चाहिँ टेन्ट सार्यौँ है यहाँबाट, फेरि यहाँ थियो अहिले फेरि यता।
कहाँ ठोक्का ठोक यस्तो भएछ के भयो? दुःख चाहिँ गर्नु पऱ्यो।
लु त हाम्रो ब्ल्याङ्केट निस्क्यो अब,
अहिले हाम्रो तातो ब्ल्याङ्केट
यहाँ भित्र त हावा पस्दैन तर।
राख्नु यसलाई त यहाँ राख्यो
लु हाम्रो राख्नेहरू पनि छ हो,
सोफाहरू है। ओके,
च्यादर।
च्यादर च्यादर त मेन हो होइन। ओछ्याउने त मै हुँदो रहेछ जहिले चाहिँ।
तपाईँ त अन्त दामी हो नि त ओछ्याउने त। यो चाहिँ हाम्रो मेरो चाहिँ थर्ड क्याम्पिङ भयो आजसँग, तिनपल्ट के यस्तो क्याम्पिङ बसेको हौ राति।
के अनि
चित्तहरू त आउँदैन होला है।
आराम के गर्नु
लु हाम्रो चाहिँ अब चाहिँ रेडी नै भयो भनौँ, ओछ्यान लागिसक्यो है। लु
भयो हाम्रो गाइस सिरानी हो।
लु ओके छ। कस्तो छ?
पर्फेक्ट पर्फेक्ट, दामी दामी।
एकदम ओके छ, हाम्रो टेन्ट रेडी भयो। ल त अब चाहिँ अब चुला बनाइदिउँ है मासुको लागि हो।
दौडा दौडा
दौरा आगो पनि बल्यो।
मासु त
यो मासु चाहिँ कसरी पोल्नु भयो है, रडले ल्याउनु बिर्छ नि त। हाम्रो जुगाड चाहिँ यस्तो भयो, जुगाड के हाम्रो हेर्नु न ढुङ्गामा अब
माया लाग्दैछ त हाम्रो चुल्हा त। कहाँ हो यहाँ दामी खानु ए निम्बु झन्डै किच्चेछु म।
जाली ल्याउनु पनि बिर्साइ बिर्साइ भयो, रड ल्याउनु पनि बिर्सायो है ढुङ्गामा लास्टमा।
के भयो तिमीलाई?
अब
ढाकेको चाहिँ हाल्नु निम्बु चाहिँ।
टोक्नु न के साह्रो बिजोग हो है, छुरी पनि छैन। आम्मा
आम्पो
अमिलो। म चाहिँ टेस्ट गरिदिन्छु ल, यो पाक्यो कि पाकेन। ओके छ त अन्त यतिको होइन,
दामी भएछ।
पाकेको छ
आम्बो सेट होइन, सेटिस भएछ साँच्चै भनेको।
हेभी साँच्ची नै।
मैले ढाँटेको चाहिँ होइन होइन, तर दामी भएछ।
ए यहाँ दाले चाहिँ हेर्नु न आफ्नै सिरानी हो लिएर आएको छ।
तर यो सिरानी चाहिँ मैले मेरो भाइलाई गिफ्ट गर्दैछु होइन आजको राति चाहिँ।
ए म सुत्नु? ए लु म सुत्नु अरे यसमा लु।
भाइलाई मैले गिफ्ट गरिदिएको नि त, यस्तो सोध्छु नि त। ल
ए ल त अब चाहिँ अब यहाँ अब चाहिँ खाना खायो, त्यहाँबाट सुत्नुपर्छ।
अब चाहिँ हामी खाना खानु आँटेको। सुत्दिने हो।
हाम्रो भित्र चाहिँ यस्तै जुत्ताहरू यहाँ, जुत्ता चप्पल।
दामी छ अगाडिको भ्यू कस्तो दामी छ है।
अब बिहान चाहिँ यस्तो दामी देख्छ क्या।
तातो छ
लु है, हाम्रो चाहिँ खाना यहाँ छ है टिफिनमा।
एन्ड पानी
यो चाहिँ पानी, तातो पानी हो एकदम। लु खोल्नु नि त। ला यहाँ भिजाएछ तपाईँले।
भिज्छ नि अलिकति
लु खोल्नु त हेरौँ, सेल्यो होला नि है। ए चम्ची यहाँ छ। ल खै चम्ची, ए यहाँ छ।
लाइट उतापट्टि भएछ नि त,
ए
लाइट चाहिँ टक्क यस्तो भयो नि त। खोलिदिनु पक्का कता यस्तो
खोल्नु यो यस्तो रहेछ।
ए यस्तो
यो फर्स्ट माथिको निकाल्नु।
ए निकालिरहेछ है।
यहाँ मासु होला हौ यहाँ चाहिँ।
कसरी निकाल्ने यसलाई चाहिँ हौ?
यो मात्रै हो यो। ए यो मुनिको, यो मुनिको अनि खोल्नु पऱ्यो नि त अर्को पनि त्यो क्लिप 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 होइन हौ, यो खोल्नु न।
अलग्गै हो। ए यस्तो हो। ए अलग अलग रहेछ नि त।
आ निकाल्नु, माथिको निकाल्नु।
होइन म यस्तो रहेछ नि त, यस्तो हो अलग अलग।
ए अँ यहाँ राख्नु।
ए
दुइटामा भात छ।
यसरी पनि क्लिप खोल्नु पऱ्यो होइन। यो पनि अलग्गै हो, यसमा भात अरे हो, यसमा के छ भात हो।
त्यो पनि भात हो, दुइटा भात एउटा।
ए दुईजना दुईवटा भात है,
अँ यसमा चाहिँ छ है हाम्रो।
चम्चीले न
यो चाहिँ उयो हौ,
एटमा हाल्नुपर्ने रहेछ नि यसमा टक्क। अब
यो चाहिँ मटन र चिकन।
आम्बो मटन चिकन चाहिँ कडा छ त अन्त हाम्रो भात ल भाइ। दुईजनाको भात भात खाएर चाहिँ नपात भन्नु है।
आम्बो तातै रहेछ नि त।
तातै त हुन्छ त अन्त, पानी पनि तातै छ मलाई थाहा छ। ग्रेभी पो भन्नु त दालै भन्नु त कसरी हो हड्डी छ त पारेर
कति बजेको है? ए 9:30 भएछ हौ।
चढाउनु छ एकछिन पछि म एक गरिहाल्छु ल।
लु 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 लु।
चिन्डे मिन्डे चाहिँ नलाग्छ हामी गाउँको चढाउनु चाहिँ यो चाहिँ जङ्गल, यो चाहिँ वनको होइन।
आम्बो। लु त लु त फेरि हेरिदिउँ।
टिन्डे मिन्डे नलागोस्, भोलि बिहान बिमार चाहिँ नहोस् ल सबैलाई होइन।
आम्बो लु
सबैलाई मिलेर खानु पऱ्यो नि त भाइ, वन जङ्गल सबैजना ल। तिनपट्टि चाहिँ यस्तो गरिदिएको छु होइन।
लु भयो।
ल अब चाहिँ खायो ल, खायो ल फर्स्ट।
लु लु लु।
राम्रो सेटिस तिमी लिएर आउनु मजा आउँदो रहेछ भाइ।
ल अब चाहिँ है सबैलाई गुड नाइट हो। अब बिहान भेट्दैौँ सिधै। यहाँ त अलिक चेन लाउँदैछ हो। हाम्रो ढोका बन्द गर्नु पऱ्यो नि त। लु गुड नाइट त,
गुड नाइट ल सबैलाई, गुड नाइट।
बिहान भेट्दैौँ है। ल त है गुड मर्निङ सबैजनालाई। अन्त घाम त यस्तो मधुरो भएछ आज त। र हामी चाहिँ टक्कै यहाँ बसेको थियौँ है, टेन्ट त्यहाँनिर यस्तो छ हामी बसेको जग्गा चाहिँ। बेलुका त अब रात परेर देखाउनु पाएको थिएन हो। घाम चाहिँ मधुरो लाग्दैछ नि त हौ। ऊ पारि चाहिँ हाम्रो गाउँ। ल त हामीले चाहिँ अब टेन्ट सेन्ट पनि निकालिदिइसक्यौँ हो। अब चाहिँ घर जानुपर्छ, त्यहाँनिर थियो। ल त है अब चाहिँ हामी घरतर्फ लाग्दिएको हो। सबै सामानहरू पनि प्याक गरेर ऊ पर अगाडि छु। दाले चाहिँ ठुलो ब्याग बोकिरहेको छ हो। अन्त तल पनि छ। अन्त है सिधै अब यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति नै लागि सबैलाई बाई बाई।